कोशी प्रदेशका 137 वटै पालिकाको बेरोजु 26 अर्ब 63 करोड 72 लाख 97 हजार पुगेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रदेशहरूको छैटौं प्रतिवेदनमा यस्तो विवरण सार्वजनिक भएको हो। प्राप्त प्रतिवेदन अनुसार कोशी प्रदेशमा एक मात्रै महानगरपालिका रहेको विराटनगरको बेरुजु आर्थिक वर्ष 2079-80 मा 7 करोड 12 लाख रुपैयाँ रहेको छ। यस्तै इटहरी र धरान उपमहानगरपालिकाको बेरुजु 25 करोड 7 लाख पुगेको छ। सबैभन्दा बढी बेरुजु प्रतिशत दुईवटा उपमहानगरपालिका धरान र इटहरीमा देखिएको हो। गृह मन्त्रालयले सार्वजनिक बसमा एक महिनाभित्र अपाङ्ग मैत्री सिँढी राख्न अनुरोध गरेको छ। गृह मन्त्रालयले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई पत्राचार गरेर सार्वजनिक यातायातलाई अपाङ्गता तथा अशक्त मैत्री बनाउन सिँढी राख्न सम्बद्ध निकायलाई निर्देशन गर्न अनुरोध गरेको हो। चीनसँग जोडिएको सङ्खुवासभाको उत्तरी क्षेत्र किमाथाङका नाका खुलेपछि भोटखोलाका बासिन्दाको दैनिकी सहज बन्दै गएको छ। नाका खुलेपछि भोटखोलाका किमाथाङका च्याम्ताङ, चेपुवा, हटिया लगायतका स्थानीयलाई राहत भएको छ। त्यस्तै हिमाली क्षेत्रमा उत्पादन हुने जडीबुटी तथा परम्परागत हस्तकलाका सामग्रीले चिनिया बजारमा प्रवेश पाउन थालेको छ। सन् 2024को मे महिनामा 90,000 पर्यटन भित्रिएका छन्। पर्यटन बोर्डका अनुसार मेमा 90,211 पर्यटन भित्रिएका हुन्। यससँगै सन् 2024को 5 महिनामा जनवरीदेखि मार्चसम्ममा 5,06,280 पर्यटक नेपाल आएका छन्। तथ्याङ्क अनुसार जनवरीमा 79,100, फेब्रुअरीमा 79,426, मार्चमा 1,28,167, अप्रेलमा 1,11,376 पर्यटक भित्रिएका थिए। मेमा सबैभन्दा बढी 38,288 भारतीय पर्यटक भित्रिएका छन्। त्यस्तै अमेरिकाबाट 8,527, चीनबाट 8,381 पर्यटक आएका छन्। प्राकृतिक र सांस्कृतिक रूपले भरिपूर्ण ओखलढुङ्गामा पर्यटकीय सभ्यता बोकेको थुप्रै स्थानहरू छन्। यहाँको विभिन्न ऐतिहासिक स्थल, झरना, खोला, गाउँले बस्ती, अग्ला पहाड, वन जङ्गल, गुफा लगायतका मनोरम दृश्य हेर्न आउन पर्यटकहरूको सङ्ख्या बढ्दै गएको छ। त्यसैले पनि पर्यटन व्यवसायको सम्भावना राम्रो देखिएका क्षेत्रमा अहिले पूर्वाधार निर्माणले गति पाएको छ। मोरङको पत्री शनिश्चरे 2 स्थित हरियाली सामुदायिक वन क्षेत्रभित्र निर्माण गरिएको पौडी पोखरी जेठ 25 गते उद्घाटन हुने भएको छ। आज वन समितिका पदाधिकारीले पत्रकार सम्मेलनको आयोजना गरी यस बारेमा जानकारी गराएका हुन्। बाल र वयस्क गरी दुईवटा पौडी पोखरी, चेन्जिङ रुम, शौचालय, चमेना गृह, टिकट काउन्टर, सवारी साधन पार्किङ स्थल लगायतका भौतिक पूर्वाधारहरूको तयारी अवस्थामा पुर्याइएको वन समूहका अध्यक्ष काबुल बहादुर मगरले जानकारी दिनुभएको छ। गर्मी मौसममा मान्छेको शरीरमा पानीको मात्रा बढी आवश्यक हुने गर्छ। यो मौसममा पानीका साथै उखु लगायतको जुस पनि धेरै खाने गरिन्छ। गर्मी अत्याधिक भएपछि सडक किनारामा उखुको जुस तथा पेय पदार्थको बिक्री बढेको छ। झापा दमकमा हाते मेसिनबाट उखुको जुस बनाउने व्यवसाय फस्टाएको छ भने बजारमा विभिन्न ठेलाहरूमा चिसो पेय पदार्थ र उखुको जुस बेच्नेहरू पनि ठाउँ ठाउँमा बढिरहेका छन्। सुनको भाउ आज तोलामा 200 रुपैयाँले घटेको छ। सुनको भाउ आज 200 रुपैयाँले घटेर तोलाको 1,42,000 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज चाँदीको भाउ पनि घटेको छ। चाँदी आज 25 रुपैयाँले घटेर तोलाको 1850 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। चीनको मानवरहित चाङ ई 6 अन्तरिक्ष यान चन्द्रमाको दक्षिणी ध्रुव नजिकै आइटकेन बेसिनमा सफल अवतरण गरेको छ। चाइना नेसनल स्पेस एडमिनिस्ट्रेसन CNSA ले उक्त यान बेजिङ समयअनुसार आइतबार बिहान 6:23 दक्षिणी ध्रुव एटकेन बेसिनमा अवतरण गरेको जनाएको छ। टी20 विश्वकपको उद्घाटन खेलमा घरेलु टोली अमेरिकाले क्यानाडालाई 7 विकेटले हराएको छ। आजको अर्को खेलमा आयोजक वेस्ट इन्डिज र पपुवा न्युगिनी PNG Nepali समयअनुसार बेलुका 8:15 बजे खेल्नेछन्। नेपालले दोस्रो पटक विश्वकप क्रिकेट खेल्दैछ। यसअघि सन् 2014मा नेपालले बङ्गलादेशमा भएको T20 विश्वकप खेलेको थियो। अहिले 10 वर्षपछि विश्वकप खेल्न लागेको हो। नेपाल रहेको समूह डीमा दक्षिण अफ्रिका, श्रीलङ्का, नेदरल्यान्ड्स र बङ्गलादेश रहेका छन्। नेपालले पर्सि मङ्गलबार नेदरल्यान्ड्ससँग पहिलो खेल खेल्नेछ।